जे नहुनुपर्ने थियो त्यही भएको छ आजको बजारमा अनि यो सँगै मार्केट केही तलसम्म झर्न सक्ने सम्भावना पनि फेरि बजारमा देखिएको छ। आजको यो भिडियोमा हामी यिनै विषयवस्तुको आधारमा छलफल गर्नेछौँ। आजको नेप्सेको अवस्थाको बारेमा तपाईहरुलाई सबै जानकारी म दिनेछु अनि आगामी दिनमा सेयर बजारको यात्राको बारेमा पनि हामीले छलफल गर्नेछौँ भने बजार यसरी घटिरहनुको खास कारण के हो अनि अब कुन एरियाबाट चाहिँ मार्केट फर्किन सक्छ अथवा मार्केट बढ्न सक्छ त भन्ने विषयको बारेमा सबै जानकारी तपाईहरुले आजको यो भिडियोमा पाउनुहुनेछ। अनि यसरी बजार घटिरहेको क्रममा धेरै लगानीकर्ताहरूको मनमा मार्केट 1600 नै आउने भयो, 1800लाई भत्काउने नै भयो भन्ने किसिमका कुराहरू चाहिँ पक्कै पनि खेलिरहेका छन् होला। अनि कतिपय साथीहरूले चाहिँ घाटामै भए पनि सेयर बिक्री गर्छु अथवा बिक्री गर्ने सोच गराउनु भएको छ होला। आजको यो भिडियोमा चाहिँ हामीले अब कुन एरियामा बाई गर्ने, यदि सेयर खरिद गरेर बस्नु भएको छ, धेरै नै घाटा भइसकेको छ भने तपाईहरुले के गर्न सक्नुहुन्छ अनि अब कुन एरियाबाट मार्केट बढ्न सक्छ, यो सबै विषयको बारेमा चर्चा गर्नेछौँ। 1800 भन्दा तल मार्केट झर्न सक्ने सम्भावना कस्तो छ त्यसको बारेमा पनि हामीले सबै छलफल चाहिँ आजको यो भिडियोमा गर्नेछौँ। त्यस कारणले गर्दा पनि भिडियो एकदमै महत्त्वपूर्ण रहनेवाला छ। हजुरहरूले भिडियोलाई कहीँ कतै स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला अनि यस्तै यस्तै विषयवस्तुमा आधारित भिडियोहरू हेर्न चाहनुहुन्छ भनेदेखि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेका भिडियोहरू सबैभन्दा पहिले हजुरहरूले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। र साथीहरू, सबैभन्दा पहिले म हजुरहरूलाई नेप्सेको आजको अवस्थाको बारेमा सामान्य जानकारी गराउन चाहे। सब इन्डेक्सहरूको अवस्था के कस्तो देखियो अनि टप टर्नओभर लगायतका केही कम्पनीको बारेमा तपाईहरुलाई सामान्य जानकारी दिइसकेपछि टेक्निकल एनालाइसिसको प्रयोग गरेर हामीले मार्केटको अवस्था हेर्नेछौँ अनि मार्केटको अवस्था बुझ्नेछौँ राम्रोसँग र त्यस पछाडि चाहिँ हामीले कहिले इन्ट्री गर्ने, मार्केट अब कुन एरियाबाट फर्किन सक्छ, 1800 भन्दा तल झर्ने सम्भावना छ कि छैन, यो सबै विषयको बारेमा चर्चा गर्नेछौँ। र आज हामीले मार्केट हेर्ने हो भने 1888.29 को बिन्दुमा झरेको छ। आज 1900 माथि नै रहेको मार्केट आज 1900 तल झरेर क्लोज लिएको छ अनि 26.85 अङ्कको आज बजारमा गिरावट भयो। प्रतिशतको आधारमा हेर्ने हो भने 1.40 प्रतिशतको चाहिँ आज हामीले गिरावट भएको देख्न सकिन्छ। र अनि टर्नओभर हेर्ने हो भने 1 अर्ब 28 करोडमा सीमित भएको छ भने आज 19 कम्पनीको सेयर मूल्य चाहिँ हामीले बढेको नै देख्न सकिन्छ, जसमा एमकेएचसी अनि एएचएलको 10% नै मूल्यमा वृद्धि देखिएको छ अनि कालिन्चोक दर्शनको 6% मूल्य बढ्दै गर्दा अनि हामीले गुराँस लाइफ इन्सुरेन्सको 4% मूल्यमा वृद्धि भएको देख्न सकिन्छ भने अन्य कम्पनीहरूको चाहिँ सामान्य अङ्कले चाहिँ वृद्धि भइरहेको छ। र त्यसै गरी हामीले 193 कम्पनीको आज सेयर मूल्यमा गिरावट भएको देख्न सकिन्छ, जसमा 3 कम्पनीको 10% मूल्यमा गिरावट भएको छ, जाल्पा, जेबिएलबी र युएनएलबी अनि त्यसै गरी महिला लघुवित्तको पनि आज 9.95% मूल्यमा गिरावट भएको छ अनि केएलबिएसएल, नेस्टो, एमएलबिएस, एनएमएफबिएस, एसएचएलबी र एलइसी लगायतको हामीले आज सर्वाधिक मूल्यमा गिरावट भएको देख्न सकिन्छ भने दुई कम्पनीको मूल्यमा कुनै पनि परिवर्तन आज देखिएको छैन। टर्नओभरको आधारमा हिमालयन डिस्टिलरीको 8 करोडभन्दा बढीको सेयर कारोबार भएको छ, एनआइसी एसिया ब्याङ्कको 7 करोडभन्दा बढीको सेयर कारोबार भएको छ, नेस्टोको 7 करोडभन्दा बढीको नै सेयर कारोबार भएको दिन नबिल ब्याङ्क र शिवम सिमेन्टको क्रमशः 3 करोडभन्दा बढी र 2 करोडभन्दा बढीको चाहिँ सेयर कारोबार भएको छ। र त्यसै गरी हामीले सब इन्डेक्सहरूलाई हेर्ने हो भनेदेखि चाहिँ आज सबै सब इन्डेक्समा गिरावट भएको देख्न सकिन्छ। आज सर्वाधिक गिरावट हुनेमा माइक्रो फाइनेन्स सब इन्डेक्स नै रहेको छ अनि त्यसै गरी म्युचुअल फन्डमा पनि ठुलै गिरावट भएको छ। र हामीले हाइड्रो पावरमा हेर्ने हो भनेदेखि हाइड्रो पावर 0.95% घटेको छ भने ब्याङ्किङ सब इन्डेक्स चाहिँ आज 1.42% गिरावट भएको छ। तथापि ब्याङ्किङ सब इन्डेक्समा दुई कम्पनीको मूल्य सामान्य भए पनि वृद्धि भएको छ। 18 कम्पनीको आज मूल्यमा गिरावट देखिएको छ भने दिन प्रतिदिन राम्रो तरिकाले वृद्धि हुँदै गएको सिद्धार्थ ब्याङ्कको सेयर मूल्यमा आज ब्रेक लागेको छ। एनआइसी एसिया ब्याङ्कसँग मर्जरमा जाने भन्ने हल्लाको कारणले गर्दा यसको सेयर मूल्य बढिरहेको थियो अनि मैले तपाईहरुलाई बारम्बार सचेत पनि गराएको थिएँ, हामीले आधिकारिक न्युज नआएसम्म त्यो जुन तरिकाले फैलिएको हावामा फैलिएको न्युजहरू हुन्छ त्यसलाई चाहिँ हामीले विश्वास गर्नु हुँदैन भनेर। र आज चाहिँ हामीले हेर्ने हो भने 6% गिरावट चाहिँ यसमा भएको देख्न सकिन्छ। अनि अन्य कम्पनीको पनि आज गिरावट चाहिँ भएको छ ब्याङ्किङ सब इन्डेक्समा। र त्यसै गरी अब चाहिँ हामी टेक्निकल्ली बजारको अवस्था बुझौँ। सबैभन्दा पहिले सपोर्ट र रेजिस्टेन्सको एरिया हेरौँ है त। मार्केटको रेजिस्टेन्स हेर्ने हो भनेदेखि अब बजार आगामी दिनमा यदि बढ्दै गयो भने 1962 को एरियामा चाहिँ एउटा हामीले बलियो रेजिस्टेन्स चाहिँ देख्न सकिन्छ मार्केटको। त्यो एरियामा हामीले चाहिँ कतिपटक देखिरहेका छौँ, तर त्यो एरियालाई ब्रेकआउट दिइरहेको छैन बजारले आजसम्म। र त्यस पछाडि निरन्तर हामीले हेर्ने हो भने 3 कारोबार दिन नै गिरावट भइरहेको छ। अनि यो 3 कारोबार दिनमा बजारले ठुला ठुला सपोर्टका एरिया अनि त्यसै गरी डिमान्ड जोनलाई पनि भत्काएर तलतिरको यात्रा चाहिँ देखाएको छ। हामीले 1920 को हाराहारीमा एउटा राम्रै सपोर्ट देख्न सकिन्थ्यो मार्केटको, तर त्यसलाई पनि यसले के गरेको छ त, त्यसलाई पनि भत्काएको छ अघिल्लो साताको अन्तिम कारोबार दिनमा। अनि अन्तिम कारोबार दिनमा त्यो एउटा सपोर्टको एरियालाई भत्काए तापनि जुन एउटा हाम्रो ट्रेन्ड लाइन छ नि, यो ट्रेन्ड लाइन तपाईँले देख्नु भएको छ नि, म यसको रङ हल्का कलर चेन्ज गरिदिन चाहेँ। यो ट्रेन्ड लाइन भनेको चाहिँ हाम्रो सपोर्टको रूपमा काम गर्ने ट्रेन्ड लाइन थियो, तर यसलाई पनि के गर्यो त आजको दिनमा चाहिँ भत्काएको छ। आजको दिनमा यो ट्रेन्ड लाइनलाई भत्काएको छ। करिब करिब हाम्रो चाहिँ आज मार्केट 1898 हाराहारीमा आएर फर्किएको भएदेखि चाहिँ हल्का पोजिटिभ मान्न सकिन्थ्यो, किनकि त्यो एरियामा हामीले पटक पटक देखिरहेका छौँ। तपाईँहरूले जस्तो कि ल हेर्नुहोस् है त, यो एरियामा तपाईँहरूले चाहिँ के देख्नुभयो त, मार्केट यो एरियाबाट फर्कियो है त। त्यस पछाडि हामीले अर्को मार्केट फर्किएको एरिया हेर्ने हो भने चाहिँ यो एरिया रहेको छ, यो एरियामा फर्कियो। अनि हामीले यो लाइन र यो लाइनलाई चाहिँ जोड्यौँ भने त्यस पछाडि एउटा ट्रेन्ड लाइन बनेको छ, जसमा मार्केट चाहिँ त्योभन्दा अगाडि पनि एकपटक फेरि पनि यो एरियाबाट बढेर फेरि गिरावट भएर फेरि त्यही लाइनमा आएर चाहिँ के भएको छ त, फर्किएको छ है त। अनि त्यस पछाडि कहीँ न कहीँ हामीले आश राख्न सकिने ठाउँ भनेको चाहिँ एउटा यो लाइन पनि रहेको थियो, तर यो लाइनमा चाहिँ के भयो त, मार्केटले त्यो सपोर्टको एरियालाई चाहिँ भत्काएर तलतिरको यात्रा देखायो। र अब तलतिरको यात्रा देखाइसकेपछि आगामी दिनमा बजारको सपोर्टको एरिया हेर्ने हो भने हामीले 1849 को बिन्दुमा देख्न सकिन्छ। आगामी दिनमा 1849 भन्दा माथि नै मार्केट रहन सक्यो भनेदेखि चाहिँ थप केही पोजिटिभ हुन सक्छ बजार। यदि होइन त्यो एरियाबाट पनि बजार चाहिँ गिरावट हुन्छ भनेदेखि चाहिँ हामीले फेरि एकपटक मार्केट 1806 भन्दा माथितिरकै रेन्जमा पुगेको पनि देख्न पाउनेवाला छौँ। 1806 देखि 1115 सम्म चाहिँ फेरि पनि मार्केट पुग्न सक्छ। जुन तरिकाले मार्केटमा अहिले चलिरहेको छ नि ट्रेन्ड, त्यो तरिकाले चाहिँ पक्कै पनि हामीले आगामी दिनमा पक्कै एक दिन दुई दिन चाहिँ मार्केटमा वृद्धि देख्न पनि सक्नेछौँ, किनकि बजारमा ठुलो ठुलो गिरावटहरू भइरहेको छ। अनि यसरी निरन्तर गिरावट भइसके पछाडि बिचमा एक दिन दुई दिन चाहिँ मार्केट बढ्छ र त्यसरी बढ्नु स्वाभाविक पनि हो। र त्यसरी मार्केट बढ्यो भन्दैमा हामीले इन्ट्री गरिहाल्नु चाहिँ घातक पनि हुन सक्छ। एउटा कुरा हामीले त्यो बुझ्नु पर्यो, किनकि हामीले ट्रेडको लागि इन्ट्री गर्छौँ भने अलिकति कन्फर्मेसन कोरेर चाहिँ हामीले इन्ट्री गर्न सकिने अवस्था हुने थियो। र आगामी दिनमा अब भोलिकै कारोबार दिन, पर्सिकै कारोबार दिनमा केही अङ्क मार्केट चाहिँ प्लस हुन्छ भन्दैमा चाहिँ हामीले इन्ट्री गरिहाल्नु चाहिँ अलिकति खतरा पनि हुन सक्छ। त्यस कारणले गर्दा आगामी दिनमा केही वेट गर्ने अनि कन्फर्मेसन कुर्ने अनि त्यस पछाडि चाहिँ मार्केटमा इन्ट्री गर्न सकिने अवस्था आउनेछ। र अब मेरो विचारमा हेर्ने हो भने र म आफूलाई लागेको कुरा चाहिँ पक्कै पनि मैले तपाईँहरूलाई सेयर गर्दै जानेछु। त्योभन्दा अगाडि अरू इन्डिकेटर पनि हामीले हेरौँ है त। र अब अरू इन्डिकेटर अनुसार हामीले हेर्ने हो भने मार्केट सप्लाई डिमान्ड जोन अनुसार हेर्ने हो भने डिमान्ड जोनलाई पुरै मार्केटले चाहिँ के गरेको छ त, भत्काएर तलतिर लागेको छ है त। अनि त्यस पछाडि अब यो सँगै डिमान्ड जोन हामीले हल्का तल देख्न सकिन्छ, करिब 1800 को रेन्जमा चाहिँ देख्न सकिन्छ। 1840-44 सम्म चाहिँ एउटा डिमान्ड जोन चाहिँ मार्केटमा बसिरहेको छ। अब त्यो तरिकाले भन्ने हो भने यो एरियाबाट चाहिँ मार्केट फर्किन सक्छ भन्ने चाहिँ एउटा ठुलो आधार चाहिँ हामीले देख्न सक्छौँ। अब तत्कालको लागि 1600 1700 सम्मको टार्गेट चाहिँ हामीले राखिसकेका छैनौँ हैन, तर तत्कालको लागि हामीले बलियो सपोर्टको रूपमा हेर्ने हो भनेदेखि चाहिँ एउटा सपोर्ट भनेको हाम्रो 1849 को रहनेछ अनि अर्को भनेको चाहिँ 1806 को चाहिँ हाम्रो बलियो सपोर्ट चाहिँ रहनेछ मार्केटमा। अब 1800 भन्दा तल नै मार्केट झर्यो भने त हामीले थप स्टप लस गर्न सकिन्छ आफूले चाहिँ अलिकति कम घाटा खाएको स्टकमा, किनकि मार्केटले एउटा सपोर्टको एरियालाई भत्काइसकेपछि अर्को लो गराउन जान पनि सक्छ हैन। त्यस कारणले गर्दा चाहिँ अब तपाईहरुले चाहिँ अहिलेको समयमा के गर्न सक्नुहुन्छ त, अहिलेको समयमा चाहिँ तपाईहरुले अब वेट नै गरेर बस्न पनि सक्नुहुन्छ है त। अरू इन्डिकेटर हेरौँ हैन, अरू इन्डिकेटरमा के कस्तो छ सम्भावना त्यसको बारेमा बुझिसकेपछि हामीले अब ट्रेड लिने कि नलिने भन्ने विषयको बारेमा बुझ्न अझ सहज चाहिँ हुनेछ। र सबैभन्दा पहिले म तपाईहरुलाई एमएसिडी को बारेमा जानकारी गराउन चाहे। एमएसिडीमा हामीले चाहिँ आज एउटा पोजिटिभ सिग्नल अथवा मार्केटमा चाहिँ एउटा वृद्धि हुन्छ कि सामान्य भन्ने किसिमको अपेक्षा रहेको थियो, किनकि आज यदि मार्केटमा वृद्धि भएको भए एमएसिडीमा सायद हामीले बाई सिग्नल चाहिँ भ्यालिड भएको पाउने थियौँ होला। अनि त्यो भइसके पछाडि लगानीकर्ताहरूमा पनि एउटा मोमेन्टम चाहिँ थपिने काम हुने थियो है त। धेरै लगानीकर्ताहरूले एमएसिडीमा बाई सिग्नल आइसके पछाडि इन्ट्री गर्ने सोच गराउनु हुने थियो होला। तर आज हामीले हेर्ने हो भने एमएसिडीमा फेरि पनि एउटा नेगेटिभ सिग्नल आएको छ, जुन कुरा हामीले अब हेरेर बसिरहेका थियौँ, जे नहुनु पर्ने कुरा थियो त्यो भनेको चाहिँ आज के छ त, हामीले सिग्नलहरूमा फेरि पनि एउटा नेगेटिभ सिग्नल चाहिँ पाएका छौँ। यसले चाहिँ बजारमा आगामी केही दिन पनि गिरावट रहन सक्छ अथवा तत्कालै मार्केटमा बाई सिग्नल चाहिँ नआउन पनि सक्छ। त्यसको लागि अझै केही कारोबार दिन हामीले हेर्नुपर्ने हुन्छ भन्ने कुराको चाहिँ स्पष्ट रूपमा सङ्केत चाहिँ हामीले आजको बजारको गिरावटबाट र हामीले एमएसिडीबाट पनि देख्न सकिन्छ। त्यसै गरी एमएसिडी त हामीले हेरि नै हालियो। अब एमएसिडी पछाडि हामीले आरएसआईको एरिया पनि हेरौँ अनि आरएसआईको अवस्था पनि हेरौँ। आरएसआई आज हेर्ने हो भने 30 को हाराहारीमा देखिएको छ। अब 30 भन्दा तल आरएसआई झर्छ भने त्यो भनेको चाहिँ हाम्रो लागि के हुनेछ त, ओभरसोल्ड जोन हुनेछ। अनि ओभरसोल्ड जोनमा पुगिसकेपछि हामीले सेयर बिक्री गर्नु मूर्खता पनि हुन सक्छ। हुन त कतिपय स्टकहरू हामीले ओभरसोल्ड जोनमै देखिरहेका छौँ, तर निरन्तर घटिरहेको छ, किनकि तिनीहरूमा अवस्था के छ भने आन्दोलन एकदमै चर्किरहेको छ। तपाईहरुले धेरै माइक्रो फाइनेन्स कम्पनी हेर्नुभयो भने ओभरसोल्ड जोनमा देख्न सक्नुहुन्छ। वित्तीय अवस्था राम्रै भएका माइक्रो फाइनेन्स कम्पनीहरू पनि निरन्तर घटिरहेका छन्। बोनस सेयर घोषणा गरेका कम्पनी जसले राम्रो बोनस सेयर दिन्छु भनिरहेका छन् ती कम्पनीको सेयर मूल्य पनि निरन्तर घटिरहेको छ। यसमा भइदियो के भने पछिल्लो समय राष्ट्र ब्याङ्कले पनि लघुवित्त कम्पनीहरूलाई हल्का टाइट गरेकै हो। अनि जुन तरिकाले बाहिर मार्केटमा चाहिँ अहिले आन्दोलन चर्किरहेको छ त्यसले गर्दा पनि हामीलाई चाहिँ प्रत्यक्ष रूपमा माइक्रो फाइनेन्स कम्पनीहरूमा चाहिँ हिट गरेको देख्न सकिनेछ। अनि अर्को कुरा, यसरी आन्दोलन चर्किरहेको छ अनि त्यो आन्दोलनमा चाहिँ के भनेर उक्साइएको छ भने तपाईहरुले किस्ता तिर्दै नतिर्नुहोस्, तपाईहरुले ऋण लिएको तिर्दै नतिर्नुहोस् भन्ने कुरा गरेर पनि उक्साइएको छ। अनि त्यसको कारणले गर्दा आगामी क्वार्टर 3 को रिपोर्टमा माइक्रो फाइनेन्स कम्पनीहरूको त्यो एनपिएलको कुरा छ अथवा खराब कर्जाको कुरा छ, त्यो ह्वात्तै बढेर जान सक्ने सम्भावना पनि देखिएको छ। अनि अर्को कुरा भनेको अहिलेको अवस्थामा साना साना पुँजी भएका माइक्रो फाइनेन्स कम्पनीहरू जुन एकदमै तीव्र रूपमा बढिरहेका थिए ती माइक्रो फाइनेन्स कम्पनीहरूमा पनि पछिल्लो समय हामीले के भएको देख्न सकिन्छ भने मर्जरमा जानै पर्ने जस्तो बाध्यता हामीले देख्न सकिन्छ। त्यस कारणले गर्दा पनि लगानीकर्ताहरू चाहिँ हल्का निराशा चाहिँ भइरहेका छन् माइक्रो फाइनेन्स कम्पनीहरूलाई लिएर। अनि अन्य कम्पनीहरूको कुराकानी गर्ने हो भने अन्य कम्पनी भने त्यस्तो ओभरसोल्ड जोनमा चाहिँ धेरै समयसम्म टिकिरहेका छैनन्। हुनसक्छ शिवम सिमेन्ट र एचडिएल लगायतका कम्पनीहरू पनि होलान्, त्यसमा पनि छुट्टै केस छ, प्रोमोटरहरूले सेयर बिक्री गरेको भन्ने कुराहरू आइरहेका छन् हैन। त्यस कारणले गर्दा पनि अब हामीले त्यो कतिपय स्टकहरूलाई छोडेर अथवा माइक्रो फाइनेन्स सेक्टरलाई छोडेर अरू कम्पनीहरूलाई हेर्ने हो भने ओभरसोल्ड जोन हाराहारीमा धेरै समयसम्म चाहिँ टिकिरहेका छैनन्। त्यस कारणले गर्दा अब मार्केट नै ओभरसोल्ड जोनमा पुग्छ भने त्यसको केही समय पछाडि मार्केट चाहिँ के हुन्छ त, अप चाहिँ पक्कै पनि लिनेछ। तपाईहरुले देख्नुहुन्छ भने मार्केट ओभरसोल्ड जोनमा पुगिसकेपछि मार्केट चाहिँ अप हुने गरेको छ अनि ओभरबाउट जोनमा पुगिसकेपछि मार्केट चाहिँ के हुने गरेको छ त, गिरावट चाहिँ हुने गरेको छ। यसरी हामीले आरएसआई अनुसार बुझ्ने हो भनेदेखि चाहिँ अब ओभरसोल्ड जोन हाराहारीमा पुग्यो भने चाहिँ त्यो अवस्थामा हामीले के गर्न सकिन्छ त, त्यो अवस्थामा चाहिँ हामीले सेल गर्ने भन्दा पनि एउटा राम्रो अवसरको चाहिँ प्रतीक्षा गरेर बस्न सकिन्छ अथवा त्यो समयमा हामीले हल्का एभरेज गर्न सकियो भने एभरेज गरेर चाहिँ आगामी समयमा हामीले जस्तो कि तपाईहरुले के कुरा बुझ्न सक्नुहुन्छ भनेदेखि नि अब यो एरियामा तपाईहरुले इन्ट्री गर्नुभएको थियो अथवा यो एरियामा इन्ट्री गर्नुभएको थियो अथवा यो एरियामा इन्ट्री गर्नुभएको थियो भने तपाईहरुले यो एरियामा ओभरसोल्ड जोनमा पुगेर के गर्न सरी ओभरबाउट जोनमा पुगेर के गर्न सक्नुहुन्थ्यो त, आफ्नो प्रफिटलाई चाहिँ बुक गर्न सक्नुहुन्थ्यो। तपाईहरुले निरन्तर देख्न सक्नुहुन्छ नि मार्केट ओभरसोल्ड जोनमा पुग्दै गर्दा हामीले मार्केट चाहिँ यहाँ देख्न सकिन्छ। यो अवस्थामा इन्ट्री गर्ने लगानीकर्ताहरूले मार्केट ओभरबाउट जोनमा पुगिसकेपछि अर्थात् यो एरियामा के गरे त, प्रफिट बुक गरे आफ्नो। अनि यो ओभरसोल्ड जोनमा इन्ट्री गर्नेले यो एरियामा प्रफिट बुक गरे हैन। अनि त्यसै गरी यो एरियामा चाहिँ अब लगानीकर्ताहरूले के गरे त, त्यति बेला पनि ओभरसोल्ड जोनमा पुगेको थियो मार्केट, अनि यो एरियामा चाहिँ उनीहरूले के गरे त, मार्केट चाहिँ ओभरबाउट जोनमा पुगिसकेपछि के गरे त फेरि पनि प्रफिट बुक गरे। अनि अब फेरि पनि मार्केट चाहिँ के भएको छ भने ओभरसोल्ड जोन हाराहारीमा पुगेको छ भनेपछि फेरि पनि यो एरियामा चाहिँ हल्का एकुमुलेट भएर अथवा हल्का लगानीकर्ताहरूले चाहिँ किनेर फेरि पनि आगामी दिनमा मार्केट बढ्दै गर्दा फेरि पनि प्रफिट बुक गर्न सक्छन् हैन। यसरी चाहिँ मार्केट चलिरहेको हुन्छ अनि यसरी हामीले आरएसआईमा ट्रेड लिन सकिन्छ हैन। र अब तपाईहरुले चाहिँ के गर्न सक्नुहुन्छ त अहिलेको अवस्थामा अब घाटा खानु भएको छ भने पनि तपाईहरुले मेरो विचारमा चाहिँ 1800 सम्म वेट गरेर बस्न चाहिँ सक्नुहुन्छ है त। अब मैले भनेकै कुरालाई आधार मान्नुपर्छ भन्ने होइन, मैले भनेको आधारमा लगानी गर्नुपर्छ भन्ने पनि होइन, अनि मैले घट्छ भनेको बेलामा मार्केट घट्ने भन्ने पनि होइन हैन। सेयर बजार अलिकति जोखिमको क्षेत्र हो, तपाईले आफूले पनि अध्ययन गर्नुपर्छ, सबैले भनेका कुराहरूमा विश्वास 100% गर्नु हुँदैन हैन। त्यस कारणले गर्दा आफूले पनि अध्ययन गर्नुहोस्। तर म आफूले अथवा मेरो आफ्नो विचारमा चाहिँ अहिलेको अवस्थामा तपाईहरुले अब यदि धेरै नै घाटा छ भने यो अवस्थामा चाहिँ आएर बिक्री गर्ने चाहिँ होइन है त। अब मैले त त्यति बेला पनि भनेको हो कि यो एरियामा लङ टर्मको लागि किनेको स्टकमा पनि केही प्रफिट बुक चाहिँ गर्न सकिन्छ भनेर भनेकै हो। त्यस पछाडि पनि धेरै घट्यो, गिरावट भयो हैन। अब त्यो स्टकहरूको बारेमा हामीले योभन्दा पछाडिको भिडियोमा पनि केही स्टकको बारेमा चर्चा गर्नेछौँ। धेरै लगानीकर्ता साथीहरूले आफ्ना कम्पनीको अवस्था कस्तो भयो भन्ने विषयमा चाहिँ बारम्बार कमेन्ट गर्नुभएको हुन्छ। तिनैमध्येका लगानीकर्ताले धेरै रुझाएका कम्पनीहरूलाई लिएर चाहिँ म केही पक्कै पनि एनालाइसिस चाहिँ गर्ने नै छु। अनि हामीले अरू इन्डिकेटरहरूमा हेर्ने हो भनेदेखि चाहिँ बोलिङ्गर ब्यान्डको अवस्था हेरौँ। बोलिङ्गर ब्यान्डमा हामीले चाहिँ आज फेरि पनि लोवर ब्यान्डलाई टच गरेको छ मार्केटले। अनि यसरी लोवर ब्यान्डलाई टच गरेर लोवर ब्यान्डलाई धकेल्दै तलतिरको यात्रा देखाउँछ भने मार्केटमा चाहिँ अझै पनि प्यानिक सेल सकिएको छैन भन्ने कुराको चाहिँ हामीले स्पष्ट रूपमा चाहिँ सङ्केत बुझ्न सकिन्छ। र अब अहिलेको लागि हेर्ने हो भनेदेखि चाहिँ मार्केट यदि बढी नै हाल्यो भने 1969 को चाहिँ पहिलो टार्गेट हामीले मान्न सकिनेछ मिडल ब्यान्डको एरिया रहेको हुनाले। तर तत्कालको लागि हामीले बोलिङ्गर ब्यान्डमा पनि एउटा पोजिटिभ सिग्नल चाहिँ पाइरहेका छैनौँ। र त्यसै गरी अरू इन्डिकेटरमा हामीले हेर्ने हो भने मुभिङ एभरेजको लाइन पनि हेरौँ एकपटक। म 50 दिनको र 9 दिनको मुभिङ एभरेजको लाइन देखाउनेछु। 9 दिनको मुभिङ एभरेजको लाइन भनेको 1932 को एरियामा रहेको छ। अब 1932 को एरियाभन्दा माथि नै क्लोज लिन सक्ने अवस्था देखियो भने त मार्केट केही पोजिटिभ होला, होइन भने चाहिँ तत्कालको लागि हामीले के गर्न सकिन्छ त अब वेट एन्ड वाच नै गर्ने हो। ट्रेडको लागि तपाईहरुले इन्ट्री गर्ने सोच गराउनु भएको छ भने। अनि त्यसै गरी 50 दिनको मुभिङ एभरेजको लाइन भनेको चाहिँ 2070 को एरियामा चलिरहेको छ भने अब त्यो एरियामा पुगेछ अथवा त्यो एरियालाई चाहिँ ब्रेकआउट दिएर माथितिर गएछ भने तपाईहरुले के गर्न सक्नुहुन्छ त अब आगामी दिनमा अब बाई गर्न सक्नुहुन्छ। होइन भने अब यो मुभिङ एभरेजको लाइन भनेको तलमाथि चाहिँ भइ नै रहन्छ हैन। अनि यो अवस्थामा चाहिँ तपाईहरुले के गर्न सक्नुहुन्छ त जस्तो कि आज 2070 मा छ भने भोलिको दिनमा 2060 मा आउला अरे हैन। त्यस कारणले गर्दा तपाईहरुले प्रत्येक दिनको मार्केट हेर्ने अनि प्रत्येक दिनको मुभिङ एभरेज अथवा 50 दिनको मुभिङ एभरेजको लाइनलाई हेर्ने, त्यस पछाडि ब्रेकआउट दिइसकेपछि इन्ट्री गर्नुभयो भने तपाईहरुको चाहिँ एकुरेसी हल्का चाहिँ के हुन्छ त बढ्छ। अनि अलिकति मिड टर्ममा पनि तपाईहरुले इन्ट्री गर्न सक्नुहुन्छ त्यसलाई हेरेर। र आजको लागि चाहिँ अब हामीले हेर्ने हो भने अन्तिममा समरी मैले तपाईहरुलाई बताउने भने आज हामीले केही इन्डिकेटरमा फेरि पनि एउटा नेगेटिभ सिग्नल पायौँ, जस्तो कि एमएसिडी भयो हैन। एमएसिडीमा हामीले नेगेटिभ सिग्नल आज पाएकै हो। अब यो कुराले गर्दा आगामी दिनमा पनि मार्केट एक दिन बढ्यो भन्दैमा हामीले बाई गर्न सकिने अवस्था हुने छैन। अनि आजको सिग्नलको कारणले गर्दा आगामी दिनमा पनि केही अङ्क करेक्सन हुन सक्ने सम्भावना एमएसिडी अनुसार पनि देखिएको छ। अनि त्यसै गरी अरू कुरा भनेको आरएसआई लगभग लगभग ओभरसोल्ड जोन हाराहारीमा पुगिसकेको छ। अब ओभरसोल्ड जोनमा पुगिसकेपछि कति समय त्यो एरियामा रहन्छ मार्केट भन्ने पनि एउटा महत्त्वपूर्ण कुरा हो। तर ओभरसोल्ड जोनमा पुगिसकेपछि हामीले आरएसआई अनुसार अथवा आरएसआईले बताए अनुसार चाहिँ हामीले त्यहाँनिर चाहिँ आफूले यत्रो समय होल्ड गरेर बसेको स्टकलाई बिक्री गर्नुभन्दा केही समय कुर्नु नै उपयुक्त हुने गर्दछ हैन। अनि बोलिङ्गर ब्यान्ड अनुसार हामीले हेर्ने हो भने लोवर ब्यान्डलाई चाहिँ मार्केटले धकेल्दै तलतिर गइरहेको छ भन्नुको मतलब अझै पनि मार्केटमा प्यानिक सेल चाहिँ छ है, अझै पनि केही अङ्क मार्केट चाहिँ घट्न सक्छ भन्ने कुराको चाहिँ हामीले सङ्केत यताबाट पाउन सकिन्छ। अब त्यस कारणले गर्दा पनि तत्कालै मार्केटमा ट्रेडको लागि इन्ट्री गर्ने वातावरण बनिसकेको छैन। र अब यो भन्दै गर्दा धेरै लगानीकर्ताहरूले 1600मै मार्केट आउँछ अथवा मार्केट 1600मै आउने भयो भन्ने किसिमका कुराहरू पनि गर्नुभएको छ। अब तत्कालका लागि हामीले 1600 हेर्नु हुँदैन, किनकि मार्केटमा अझै पनि हाम्रो 1800लाई भत्काउनको लागि अझै पनि दुई तीनवटा सपोर्टको एरियाहरू चाहिँ रहेको छ। त्यो एरियालाई चाहिँ मार्केटले के गर्न सक्छ त टच गरेर फर्किन सक्छ। त्यस कारणले गर्दा तत्कालको लागि हामीले 1800 हेरेर पनि हुँदैन। अनि अर्को कुरा भनेको चाहिँ मार्केटमा ट्रिपल बटम बन्न पनि सक्छ के, मार्केटले ट्रिपल बटम बनाएर मार्केट अप हुन पनि त सक्छ नि। तपाईँले देख्नुभयो भने अहिलेसम्म हाम्रो मार्केटमा लगभग दुईवटा चाहिँ बटम देखिएको छ है त, डबल बटम तपाईँहरूले स्पष्ट रूपमा देख्न सक्नुहुन्छ। त्यस पछाडि मार्केट चाहिँ के भयो त, केही अप भयो, डबल बटम पछाडि मार्केट अप भयो नि हैन। अनि त्यस पछाडि अब यो एरियामा केही हैन, यो एरियामा चाहिँ मार्केटले के गर्न सक्छ त, ट्रिपल बटम लगाउन सक्छ हैन, त्यो सम्भावना छ नि त। त्यस कारणले गर्दा चाहिँ अब धेरै तलतिरको टार्गेट चाहिँ अहिलेको लागि नराखौँ हैन। बिस्तारै माहौलहरू पोजिटिभ हुँदै गर्दा अथवा आज 1600 भन्ने लगानीकर्ताहरूले आगामी 2-3 कारोबार दिन मार्केट बढ्यो भने फेरि पनि 3200 भन्न अथवा फेरि पनि 2800 2900 भन्न सुरु गर्नेछन्। त्यस कारणले गर्दा चाहिँ हामीले के गरौँ भने तत्कालका लागि 1600 होइन, तत्कालका लागि हामीले 1800लाई नै बलियो सपोर्ट चाहिँ मान्न सकिन्छ। र 1600को कुरा भनेको चाहिँ अब त्यो आजको भोलि नै आउने कुरा होइन, अझै पनि हामीले 2-4 कारोबार दिन चाहिँ हेर्नुपर्ने हुन्छ त्यसको लागि। अनि जब मार्केट चाहिँ 1800 तल झर्छ त्यस पछाडि 1600सम्म झर्न सक्ने एउटा सम्भावना पनि रहनेछ, तर तत्कालको लागि हामीले 1600 चाहिँ अहिलेको लागि टार्गेट चाहिँ गर्नु हुँदैन है त। अहिलेको लागि हाम्रो भनेको चाहिँ 1800को एरिया नै के हो त, बलियो सपोर्ट चाहिँ रहेको छ। र अनि आज हामीले चाहिँ एउटा सम्भावना यो एरियामा चाहिँ फर्किन्छ कि अथवा यो ट्रेन्ड लाइन अनुसार चाहिँ यो ट्रेन्ड लाइनलाई सपोर्टको एरियाको रूपमा मानेर मार्केट चाहिँ माथितिर जान्छ कि भन्ने अपेक्षा थियो, त्यसले पनि फेल खाइसके पछाडि चाहिँ केही अङ्क मार्केट चाहिँ गिरावट हुन सक्छ भन्ने कुरा स्वाभाविक पनि रहेको छ। त्यस कारणले गर्दा आगामी केही कारोबार दिन पनि हामीले ट्रेडको लागि इन्ट्री गर्ने सोच छ भने तत्कालको लागि चाहिँ अब वेट एन्ड वाच नै गर्दा चाहिँ राम्रो हुने देखिन्छ। र अब लङ टर्मको लागि हो भने तपाईँहरूले कम्पनी हेरेर चाहिँ अब मौकाको फाइदा चाहिँ उठाउन सक्नुहुन्छ है त, किनकि मार्केट पनि लगभग 20-22 महिना गिरावट भइसकेको छ हैन। अब अघिल्लो पटकको टपको एरियामा मार्केट अहिले चलिरहेको छ अनि आजको मार्केट हामीले हेर्ने हो भने 3 महिना यताकै न्यून बिन्दुमा रहेको छ मार्केट। भनेपछि चाहिँ अब हामीले के गर्न सकिन्छ त, बिस्तारै बिस्तारै लङ टर्मको लागि तपाईँहरूले किन्नुभएको सेयरमा एभरेज गर्न पनि सक्नुहुन्छ बिस्तारै, तर एभरेज गर्दा पनि थोरै थोरै गरेर एभरेज गर्ने हैन। अनि लङ टर्मको लागि अब इन्ट्री गर्ने सोच गराउनु भएको छ भने तपाईँहरूको लागि अबको समय चाहिँ उपयुक्त हुन सक्छ। र अब तपाईँले लङ टर्मको लागि स्टक किन्दै गर्दा पनि बिस्तारै बिस्तारै किन्ने, 1 लाखको सेयर किन्दै हुनुहुन्छ भने आज 10,000 20,000को किन्नुहोस् अनि फेरि 2-4 दिन वेट गर्नुहोस्, मार्केट अझै घट्यो भने फेरि अर्को 10-20 हजार लगानी गर्नुहोस्। त्यसरी चाहिँ तपाईँले इन्ट्री गर्न सक्नुभयो भनेदेखि चाहिँ तपाईँहरूको के हुन्छ त, एभरेजको मद्दतले गर्दा चाहिँ अलिकति लागत चाहिँ कम पर्न जान्छ है त, यसरी घट्दो मार्केटमा। र त्यही नै हो साथीहरू। अनि अब तपाईँहरू चाहिँ ट्रेडको लागि अब कहिले किन्ने अथवा कति बेला किन्ने हो भन्ने चाहिँ तपाईँहरूलाई चाहिँ अलिकति दुविधा छ भने आगामी दिनमा हाम्रो भिडियोहरू चाहिँ हेर्दै गर्नुहोस्, हामीले सँगै नै मार्केटमा इन्ट्री गर्नेछौँ। र आगामी दिनमा यस्तै विषयवस्तुमा आधारित भिडियो हेर्नको लागि चाहिँ हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, साइडमा रहेको बेल आइकनलाई पनि अलमा क्लिक गरेर अन गरिदिनुहोस्, जसको कारण हामीले अपलोड गरेका भिडियोहरू सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुनेछ। र आजको लागि भिडियो यति नै गरौँ र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा फेरि पनि एकपटक चाहिँ धेरै धेरै।